यति बेला हामीसँग नागरिक बचाउ महाअभियानका केन्द्रीय संगठन सचिव प्रेमदीप लिम्बू हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरे।
नमस्कार, धन्यवाद छ।
आज रातो रङमा सजिएर आउनु भएको छ, अलिकति आफ्नो संगठन प्रमुख जेलभित्र हुनुहुन्छ यति बेला, हो दुर्गा प्रसाई जेलभित्र हुनुहुन्छ, तपाईँ सचिव खुल्लेआम हिँडिराख्नु भएको छ, तपाईँलाई लाज लाग्दैन आफ्नो अध्यक्षलाई जेलभित्र हुरेर आफू बाहिर बाहिर डुल्नलाई? के का लागि जेलभित्र हाल्नुभयो दुर्गा प्रसाईलाई भन्नुहोस् त?
धन्यवाद छ। र यो मैले चाहिँ जो अबिर लगाएको छु यो जनताको अबिर हो, पीडित सर्वहारा वर्गको अबिर हो र नागरिक बचाउ महाअभियानले जो लिएको मुद्दाहरू छ त्यो मुद्दा जनताको मुद्दाहरू हुन् र समग्र लघुवित्त पीडित, सहकारी पीडित, बैंक पीडित, मिटर ब्याजी पीडित, घर जग्गा लिलाम भएकाहरू, कालो सूचीमा परेकाहरू, होइन, त्यति मात्रै होइन, अनादर चेक बाउन्समा परेकाहरूको समग्रको मुद्दा हो र जो हामीले बोकेका छौँ र नागरिक बचाउ महाअभियानले बोकेको छ त्यो मुद्दाले जित्नुपर्छ। दुर्गा प्रसाईलाई भित्र थुने तापनि उहाँले उठाएको मुद्दाहरू, उहाँले प्रक्षेपण गरेका सम्पूर्ण तपाईँका जुन लक्ष्यहरू त्यो चाहिँ थुनिँदैन रहेछन् है भन्ने कुराले चाहिँ यो प्रतिबिम्बित गरेको अवस्था हो। त्यसैले गर्दा मैले रातो रगतले भनौँ न, अब अहिले तपाईँको रङ लगाइएको छ, कुनै दिन म रातो रगतले पनि लतपत्त हुन सक्छु के, किन राज्य आतङ्क बढेको छ, राज्यको निरङ्कुशता बढेको छ, सरकारले यति धेरै दमन गरेको छ कि हाम्रो नागरिकहरू दिन प्रतिदिन मरिरहेका छन्। तपाईँलाई थाहा छ नि होइन?
तपाईँले यो भनिराख्दाखेरि तपाईँको मुख्य व्यक्ति, तपाईँहरूको मुख्य नेतृत्व व्यक्ति अहिले जेलभित्र हुनुहुन्छ, यो त तपाईँहरूको कारणले हो नि।
तपाईँलाई थाहा छ नि, सुन्नुहोस् न, यहाँ तपाईँलाई थाहा छ आज हेर्नु,
तपाईँहरू सडकमा आएको खै दुर्गा प्रसाईलाई रिहाईका निम्ति भनेर हजारौं युवाहरू सडकमा आएको खै तपाईँहरू कसको कारणले हो?
यो हाम्रो कारणले होइन, यो हाम्रो कारणले होइन, यो राज्यको कारणले हो, सरकारको कारणले गर्दा, जो निरङ्कुश सरकारको कारणले गर्दा हाम्रो अध्यक्षज्यूलाई अहिले जेलबन्दी हुन बाध्य पारिएको छ। तर यो जेलहरू हामी भत्काउनेछौँ, कुनै पनि हालतमा यो जेलहरू भत्किनेछन्, यो जेलहरूले थाम्ने पोला छैन।
के का कारणले जेल भत्काउने?
किन कारण छैन?
के का कारणले जेल भत्काउने?
कारण छ नि त, जस्तै नागरिकहरू मरे नि त, दैनिक नागरिकहरू पलायन भइरहेको छ, हो, नागरिक पलायन भइरहेको छ नि त।
त्यो नागरिकका लागि सुन्नुहोस् न, चैत्र 15 गते नागरिकका हकहितका निम्ति आन्दोलन गर्नु भएको थियो तपाईँहरूले राजाको फोटो राखेर राजा चाहिन्छ भनेर आन्दोलन सडकमा आउनु भएको होइन?
सत्य कुरा, सत्य कुरा हो। हाम्रो मुद्दा एउटा त्यो हो, हामीले प्रश्न,
नाम चाहिँ जनताको, काम चाहिँ राजाको।
हाम्रो मुद्दा प्रश्न म तपाईँलाई भन्न चाहन्छु, हामीले संवैधानिक राज संस्थाको कुरा गरेकै हो। संवैधानिक राज संस्था,
अनि राजा चाहिन्छ भने त्यहाँ जनता खोइ, जनता मरिरहेका छन् भने जनताको मात्रै मुद्दा उठाएको खै तपाईँहरूले?
सुन्नुहोस् न, हामीले लघुवित्त र वित्तीय मुद्दाहरू सँगसँगै राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य जसमा किराँत बौद्ध सहितको हुनुपर्छ भनेर हामीले उठाएकै हो र त्यसको स्थापनाको लागि हामीले शान्तिपूर्ण तपाईँको संयुक्त जनआन्दोलन घोषणा गर्ने भनेका थियौँ र हामीले अनुमति नै लिएका थियौँ। तर त्यो अनुमति लिँदा लिँदै पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिँदा पनि हामीमाथि तपाईँ के गर्यो, दमन गरियो, हामीमाथि के गर्यो, आतङ्क फैलाइयो, हामीमाथि सरकारले गर्यो, राज्यले गर्यो।
तपाईँहरूले गर्नुभयो कि दमन राज्यले गर्यो? तपाईँहरूले हेर्नुहोस् त, पत्रकारको ज्यान गयो, पत्रकारको ज्यान गयो, तपाईँका अध्यक्षज्यूले चाहिँ गाडी हुइकाएर प्रहरीमाथि चढाए अनि शान्तिपूर्वक गर्यौँ भन्ने तपाईँहरूले?
सुन्नुहोस् न, त्यो सबै त्यो चाहिँ यस्तो सुन्नुहोस् न, हो, हामीले शान्तिपूर्ण गरेका थियौँ। किन गरेका थियौँ भन्दाखेरि हाम्रो अध्यक्षज्यू विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो, म कार्यक्रम सञ्चालकको रूपमा थिएँ। हाम्रो अध्यक्ष अथवा सर्वोच्च जनकमान्डर दुर्गा प्रसाई आउन अगावै तपाईँको त्यहाँ के गर्यो भन्दाखेरि तपाईँहरूले पनि खिच्नुभएको भिडियोमा देखिएको छ त, छतमाथिबाट, घरको छतमाथिबाट अस्त्र ग्यासहरू प्रहार गरिएको छ, त्योभन्दा अगाडि त तित्तर बित्तर बनाइएको छ। हाम्रो मानिसहरूलाई, जो नागरिकहरू, जो भुइँ मान्छेहरू त्यहाँ आउन चाहन्थे उनीहरू चौतर्फी रूपमा रोकिएको छ, जबरजस्त गरिएको छ, ठेलामठेल गरिएको छ, अश्रु ग्यास हानिएको छ, ढुङ्गामुढा गरिएको छ, लट्ठी प्रहार गरिएको छ, होइन? त्यो त राज्यले सुनियोजित रूपमा त्यो घटायो नि त त्यो घटना। त्यसैले गर्दा हामी के भन्न चाहन्छौँ भने
तपाईँका कार्यकर्ताहरूले ढुङ्गामुढा गरेनन्, तपाईँका कार्यकर्ताहरूले केही पनि गरेनन्, सरकारले मात्रै सुनियोजित तरिकाले गर्यो।
सरकारले गर्यो, भिजिलान्तेहरूले गर्यो, नियोजित तपाईँको झोले कार्यकर्ताहरूले गरेकै हो। त्यसैले गर्दा हामीले के गर्यौँ भन्दाखेरि हामीलाई संविधान सम्मत हामीले आफ्नो असन्तुष्टिहरू पोख्न पाउने, राख्न पाउने, हामीले तपाईँ लोकतन्त्रमा आउँदाखेरि पनि अहिलेकै संविधानलाई प्रयोग गर्दाखेरि पनि त मौलिक हक अन्तर्गत फ्रिडम अफ स्पिच, हामीले स्वतन्त्र वाक स्वतन्त्रताको अधिकार प्रयोग गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने अधिकारमाथि त कुण्ठित गरियो नि त। त्यसो गर्नु तपाईँ सरकारको गल्ती होइन त, राज्यको आतङ्क होइन त। त्यसैले गर्दा आज हामीले जुन किसिमले हामीलाई तपाईँको राज्यले तपाईँको बर्बर आतङ्क र ज्यादती गरिरहेको छ, यसको बदला हामी लिएरै छोड्छौँ।
कहिले लिनुहुन्छ? तपाईँका अध्यक्ष हेर्नुहोस् त, पूर्वपक्षका निम्ति दिल्ली बजार कारागारमा हुनुहुन्छ।
अब लिन्छौँ हामी। सुन्नुहोस् न,
तपाईँहरू सडकमा अहिले दुई चारजना पनि निस्किन सक्नुहुन्न, दुई चारजनाले पनि दुर्गा प्रसाईका निम्ति आवाज उठाउन तपाईँहरूले सकिराख्नु भएको छैन।
तपाईँलाई त्यस्तो लागेको हो, त्यस्तो होइन,
अनि तपाईँहरूले हामी खतरा गर्छौँ, हामीले जनताका निम्ति गर्या भनेर हामीले पत्याइदिनु पर्ने।
पत्याउनै पर्छ। किन पर्छ भन्दाखेरि झोले कार्यकर्ताहरू मात्रै त्यो लाइनमा छन् होइन, र समग्र राष्ट्रवादी नागरिकहरू, सम्पूर्ण उत्पीडितहरू, सम्पूर्ण न्यायप्रेमी जनताहरू हाम्रो पक्षमा छ। केही झोले कार्यकर्ताहरू उहाँहरूको पक्षमा छन्। उहाँहरू किन त्यो गर्न सक्छन् भन्दाखेरि उहाँहरूसँग सिन्डिकेटवाला व्यापारी व्यवसायीहरू छन्, त्यहाँ रहेका माफियाहरू छन् होइन, त्यहाँ चाहिँ तपाईँको कस्तो तस्करको लस्कर लाग्नेहरू छन् होइन, जसले गर्दा उनीहरू त्यहाँ अहिलेसम्म उनीहरूले आफूलाई होइन सुरक्षित महसुस गरेको जुन ठानिरहेका छन्, तर त्यो गलत छ। र हामी के भन्दैछौँ भन्दाखेरि यो सरकार, यो राज्य जुन आतङ्क छ यसको हामी के गर्छौँ, तहस नहस हुने गरी हामी आन्दोलित हुनको लागि अहिले पनि के गरिरहेका छौँ, हामी सङ्गठित गरिरहेका छौँ, सङ्गठनमा हामी ध्यान दिएका छौँ। तपाईँलाई लाग्यो जस्तै म आज 95 दिन पछाडि म तपाईँको भूमिगत रूपमा थिएँ भनौँ न, होइन, किन भाग्ने?
भागे भन्नु न, 95 दिनसम्म तपाईँ भाग्नुभयो।
भागेको होइन, राज्यले आतङ्क फैलायो त, राज्यले गोली हान्यो त, राज्यले गोली नै हान्यो नि त होइन, राज्यले यति खेद्यो होइन, ताकि आफ्नो देशको राष्ट्रवादी नागरिकहरूलाई यति धेरै खेद्यो, म जस्तै युवाहरूलाई 85 लाख युवाहरूलाई आज खेदिसकेन त देशबाट। अब मसँग दुईटा विकल्प थियो, मैले यो सरकार, यो जुन क्रूर सरकारबाट बच्दै मैले आफ्नो गतिविधिलाई, जुन हाम्रो अभियानले लिएको गतिविधिलाई मैले संस्थागत गर्दै लानु थियो। त्यसैले गर्दा हामीले के गर्यौँ भन्दाखेरि हो, हाम्रो अध्यक्षज्यूले तपाईँको अहिले पनि बन्दी जीवन बिताउनु भएको छ, तर उहाँको विचार कहिले बन्दी हुँदैन नि त। किन हुँदैन भन्दाखेरि हामीले के गरेका छौँ, देशैभरि राष्ट्र अन्तर्राष्ट्रमा आज दुर्गा प्रसाईमय नागरिक बचाउ महाअभियानमय भएको छ नि त। कारण के छ भन्दाखेरि हामीले गरिरहेछौँ,
तपाईहरुले बनाइराख्नु भएको छ, अहिले संगठन मार्फत तपाईहरुले यी कामहरू गरिराख्नु भएको छ।
त्यही भएर त मैले तपाईँलाई आज आएँ।
दुर्गा प्रसाईको रिहाईका निम्ति तपाईहरु देशभरि दौडिराख्नु भएको छ।
दुर्गा प्रसाई निर्दोष हुनुहुन्छ नि त, दुर्गा प्रसाईलाई जतिसुकै मुद्दा लगायो भने तपाईँको जनताले तपाईँको
प्रहरीलाई गाडीले किचेर जाने निर्दोष भन्ने, हेर्नुहोस् न त्यो कसरी चलाएको छ गाडी, गाडी चलाइको गति हेर्नुहोस् न कसरी चलाइराख्नु भएको छ उहाँले गाडी।
कसरी खिच्यो एउटा देखाउनु प्रमाण, प्रमाण कति धेरै सुन्नुहोस्, कति धेरै प्रहरीहरूले घेराबन्दी गरेको हो।
अनि निर्दोष भन्ने, तपाईँका पार्टी अध्यक्ष निर्दोष भन्ने,
निर्दोष हुनुहुन्छ हाम्रो अध्यक्ष जो निर्दोष हुनुहुन्छ। त्यहाँका प्रहरीहरू 3000 भन्दा बढी प्रहरीले तपाईँको लाठीले हान्दाखेरि पनि, ढुङ्गाले हान्दा पनि, गोलीले हान्दा पनि हाम्रो अध्यक्षज्यूले सुरक्षित हुनको लागि त्यहाँबाट निकास खोज्नु भएको हो होइन। उहाँले के भन्नुभएको छ, उहाँलाई कहाँबाट खेदिएको छ, उहाँलाई तपाईँको 3 कोसभन्दा अगाडिबाट होइन
निकास हुन होइन क्या उहाँ के अरे सुन्नुहोस् न, उहाँ भएको चाहिँ के हो भने आन्दोलन भयो, आन्दोलन भइसकेपछि सर्वसाधारणका छोराछोरी मरे, दुईजना मरे, 10-15 जनालाई गोली लाग्यो होइन। अब त्यसका निम्ति बच्नका निम्ति तपाईँको अध्यक्ष भाग्नुभयो, कुरा त्यही होइन त।
गोली कसले हान्यो, गोली कसले हान्यो तपाईँलाई थाहा छ त?
प्रहरीले हान्यो
तपाईँलाई थाहा भयो किन यो कुरा भन्नुहुन्न? तपाईँ किन यो कुरा भन्नुहुन्न होइन?
भनिरहेका छौँ, भिडियो खिचिरहेका छौँ, त्यसको मुख्य नायक त तपाईँको अध्यक्ष हो नि।
तपाईँ किन तपाईँ त्यो भन्न सक्नुहुन्न?
तपाईँको मुख्य नायक ती, सुन्नुहोस् न, म जस्ता युवाहरूलाई उचाल्ने, म जस्ता युवाहरूलाई यो होइन गलत हो भनेर पनि उचाल्ने, ढुङ्गा मुढा हान्न लगाउने तपाईँको अध्यक्ष र तपाईँहरू त हो नि।
यहाँ सुन्नुहोस् न, तपाईँहरूकै मिडियामा सुन्नुहोस्, हामी त देश र व्यवस्था परिवर्तनको हामीले देश र व्यवस्था परिवर्तनको कुरा गरेकै हो।
तपाईँहरू होइन, हामी जस्ता युवाहरूलाई ढुङ्गा मुढा हान है, ढुङ्गा मुढा हान भन्ने तपाईँहरू होइन।
देश
अनि देश परिवर्तन चाहिँ कसका निम्ति?
व्यवस्था परिवर्तन जनताको लागि, नागरिकको लागि, भुइँमान्छे गरिब जनताहरूको लागि, सर्वहाराको लागि, लघुवित्तबाट पीडित भएकाहरूको लागि, सहकारीबाट पीडित भएकाहरूको लागि, घर जग्गा लिलाम भएर घरबास विहीन भएकाहरूको लागि गरेकै हो। कालो सूचीमा पारेका हामीलाई कालो सूचीमा राख्दाखेरि तपाईँहरू बोल्नु पर्दैन होइन?
अनि लन खाने पैसा तिर्नु पर्दैन, अनि लन खाने पैसा नतिर्ने, अनि पैसा नतिरेपछि अनि कारबाही गर्दैन।
कसले नतिर्ने भनेको छ मारवाडीहरूलाई। यहाँ सुन्नु, म तपाईँलाई आज
मेरो पैसा तपाईँले खाने, मेरो पैसा तपाईँले अनि मलाई है साथी मेरो पैसा दिनुहोस् भन्दाखेरि दिन्न भनेर धम्क्याउने तपाईँले हामीलाई।
त्यसो कहाँ भनेको छ? दिन्न कहिले भनेको छ? तिर्दिन्न कहिले भनेको छ? तिर्छौँ भनेको छ। तर नेपाल सरकारले माफियागिरी गर्यो, बैङ्कमा माफियागिरी गर्यो, पैसामा माफियागिरी, इकोनोमीमा माफियागिरी गर्यो भनेर हाम्रो विरोध हो। म त्यसको उदाहरण म भन्छु, जस्तै नेपाल राष्ट्र ब्याङ्क भन्ने छ होइन, तपाईँलाई वर्ल्ड ब्याङ्कले के दिन्छ?
राष्ट्र ब्याङ्क।
अनुदान दिन्छ, एडिबीले अनुदान दिन्छ, आइएमएफले अनुदान दिन्छ, त्यति मात्रै होइन विश्वका धनी राष्ट्रहरूले पनि अनुदान दिन्छ, तपाईँको सहयोग गर्छ होइन। त्यो सबै कहाँ आउँछ? हाम्रो 80 लाख युवाहरूले पठाएको रेमिटेन्स कहाँ आउँछ? नेपाल राष्ट्र ब्याङ्क मार्फत आउँछ होइन त, आयो। तर त्यसको परिचालन गर्दाखेरि कसरी गर्यो भन्दाखेरि समग्र जनताहरूसम्म पुगेन। परिचालन चाहिँ के भयो भन्दाखेरि सीमित तपाईँको 20 परिवार मार्फत स्थापना गरेको जुन ब्याङ्कहरू छ त्यो ब्याङ्कहरूद्वारा परिचालन गर्यो। सित्तैमा आएको अनुदान, ऋणमै ल्याएको भए पनि अनुदान, जुन जति लिएको थियो नेपाल सरकारले, त्यो परिचालन गर्दाखेरि, अर्थको परिचालन गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि सीमित, हाम्रो अध्यक्षज्यूको भनाइ प्रष्ट छ नि त, सीमित तपाईँको मारवाडीहरूको ब्याङ्क मार्फत परिचालन गर्यो। अनि मारवाडीहरूले 3% र 4%मा तपाईँको त्यो अर्थतन्त्र खेलाउन पाउने, अनि तपाईँको त्यो त्यही पैसा बेचेर तपाईँको 10%मा तपाईँका सहकारीहरूलाई, लघुवित्तहरूलाई बेच्ने, अनि सहकारी लघुवित्तहरू खोल्ने, अनि नागरिकलाई 15% 18%मा बेच्ने, अनि उनीहरू घर जग्गा लिलाम गरेर 36% 44% हुँदै बढाउँदै लाने, अनि घर जग्गा लिलामी भएपछि तपाईँ कसको समस्या भयो? राज्यको भएको भएन, सरकारको भएको भएन। दोस्रो कुरा त्यसको लागि त यो लडाइँ हो त।
त्यसका निम्ति यो व्यवस्था नै परिवर्तन गर्नु पर्यो, यो व्यवस्था नै परिवर्तन गर्नु पर्यो।
र नेपालमा नेपालमा जति पनि
अरू विकल्प छैन, यी नेताहरूबाट सम्भव छैन भन्ने हो।
सम्भव छैन। त्यसैले गर्दा के भन्यो, हामीले त्यो सबै नेताहरू, चाहे त्यो एमालेको होस्, चाहे काङ्ग्रेसका होस्, चाहे माओवादीका नेता, ती सबै मारवाडीको झोले र दलाल र माफियाहरू मात्रै हुन् भनेको कारण त्यही हो। किन मारवाडीले 3 देखि 4%मा पैसा चलाउन पाउँछ भने हाम्रो नागरिकले किन चलाउन पाउँदैनन्? किन भन्नुहोस् त? तपाईँहरूले बोल्नु पर्दैन?
बोलिरहेछौँ हामीले, तपाईँसँग यो बहस नै त्यसकै निम्ति गरिएको, तपाईँको अध्यक्षका निम्ति बहस गरिरहेका छौँ हामीले अहिले।
तपाईँहरूले होइन, तपाईँहरूले यसको भण्डाफोड गर्नुपर्छ पर्दैन?
तपाईँहरू अहिले लुकेर हिँडिराख्नु भएको छ।
तपाईँहरूले भण्डाफोड गर्नुपर्छ नि त। लुकेको कहाँ छौँ हामी त? हाम्रो अभियान सञ्चालन गरेका छौँ। हाम्रो अभियानलाई हामीले त देशव्यापी रूपमा घर घरमा पुर्याएका छौँ। र हाम्रो आज हेर्नुहोस् त, यदि यो देशमा सरकार छ भने एकजना नागरिक मर्दाखेरि होइन,
त्यसो भए मलाई भनिदिनुहोस्, दुर्गा प्रसाईको रिहाईका निम्ति कति लाख मानिस सडकमा आउँदैछन् भनिदिनुहोस् त।
अब देशै आउँदैछन् नि, केही झोले कार्यकर्ता भए अब आउँछन्, अब आउँछन्।
कहिले आउँदैछन्? कहिले आउँदैछन्? कहिले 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 गर्दै हुनुहुन्छ?
हामी छिट्टै घोषणा गर्दैछौँ है। हामीले सुरुवात गरेको 3 वर्ष भयो होइन। सुरुवात गर्दाखेरि तपाईँलाई सुन्नुहोस्, सिङ्गो व्यवस्था विरुद्ध सिङ्गो 200वटा तपाईँको पार्टी भर्सेस तपाईँको सिङ्गो महाअभियान एउटा मात्रै छ कि छैन? नागरिक बचाउ महाअभियानले एउटा अभियानले सिङ्गो यो व्यवस्थालाई थ्रेट गर्न सक्छ, हल्लाउन सक्छ भनेपछि यो कति कमजोर छ यो राज्य व्यवस्था भन्ने, यो सरकार भन्ने थाहा छ कि छैन? त्यसैले गर्दा हामी भन्न चाहन्छौँ, कुनै पनि हालतमा नागरिक बचाउ महाअभियानले जित्छ, नागरिकहरूले जित्नुपर्छ, राष्ट्रवादीहरूले जित्छ।
कहिले जित्नुहुन्छ? तपाईँहरू भागेर लुकेर अध्यक्षलाई जेलभित्र कोचेर तपाईँहरू भागेर हिँडिराख्नु भएको छ।
हामी त अभियान गरेर जित्छौँ नि। सुन्नुहोस् न, हाम्रो अध्यक्षज्यू
अनि तपाईँहरूले चाहिँ जनताका निम्ति आउँछन् सडकमा, कहिले ल्याउँदै हुनुहुन्छ मानिस सडकमा भन्नुहोस् न,
सुन्नुहोस्, यहाँ तपाईँलाई म भन्छु फेरि पनि हामीले आह्वान गर्छौँ, फेरि पनि हामी तपाईँको व्यवस्थाको विरुद्धमा छौँ, यो व्यवस्थाको विरुद्धमै छौँ होइन।
कहिले?
हामी यो व्यवस्था परिवर्तन गर्नै चाहन्छौँ र यो व्यवस्था तपाईँको एकदमै तपाईँको हाम्रो जनताको लागि ठिक छैन, राष्ट्रको लागि पनि ठिक छैन। र हामी यो व्यवस्था परिवर्तन गर्नको लागि हामीले अहिले जो कार्यक्रमहरू गरिरहेका छौँ र हामीले देशव्यापी रूपमा गरेका छौँ र हामी हाम्रो अध्यक्षज्यू भित्र रहँदा पनि हामी तपाईँको अभियान सञ्चालन गऱ्यौँ नि त। जस्तै हामी भूमिगत थियौँ, भूमिगत भयौँ, तपाईँको आँखा छैन, सुन्नुहोस् न, तपाईँको मिडियाले पो देखेन त, तपाईँहरू खिच्नै हुन्न।
तपाईँले कहाँ गर्नुभयो भने तपाईँको अभियान सञ्चालन माइतीघरमा काहीँ पनि देखिएन त। तपाईँहरू खोइ 100 जना पनि निस्किनु भएन, तपाईँहरू 100 जना पनि दुर्गा प्रसाईको रिहाईका निम्ति माग गर्नका निम्ति निस्किनु भएन।
किन निस्केन? तपाईँ हामीले झापादेखि सुरु गऱ्यौँ,
झापामा त्यही कति 500-700 जना आयो, यहाँ काठमाडौँमा त खै आएको।
सुरुवात थियो। राज्यले यति धेरै खोज्यो, सरकारले होइन, प्रशासनले निरङ्कुश प्रत्येक 1 man 1, 1:1 इजमा तपाईँको उनीहरूले के गरे भन्दाखेरि प्रहरी प्रशासन सिबिआई परिचालन गरे।
भनेपछि दुर्गा प्रसाई भित्र गइसकेपछि तपाईँहरू त दुलोभित्र छिर्नुभयो क्या?
के को दुलोमा छिर्छ? हामी त आफ्नो अभियानलाई मजबुत बनायौँ, सङ्गठनलाई मजबुत बनायौँ। हाम्रो सङ्गठनलाई चौतर्फी आक्रमण भयो। तपाईँलाई इतिहासमा थाहा छ, इतिहासमा यति धेरै बर्बर निरङ्कुश भएको कुनै पनि होइन, तपाईँको शासन व्यवस्थामा यति धेरै बर्बर भएको इतिहास तपाईँले देख्नुभएको छ? फेरि त्यो पनि एउटा क्याम्पेन भनेको अभियानले नै तपाईँको यो देशका राज्य सत्ता सञ्चालक जुन भ्रष्टहरू चाहिँ कामदोरा छन् नि त, थरथर थरथर कामदोरा छन् नि त, डराउँदा छन् नि त। म तपाईँलाई भन्छु, हामीलाई खेद्नु पर्ने होइन क्या, दम र हिम्मत भयो अहिलेको वर्तमान सरकारमा रहेका भ्रष्टाचारीहरू। सिधै भनौँ न, केपी शर्मा ओलीको विरुद्धमा भ्रष्टाचार राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले कभरेज गरेन, उहाँले तपाईँको नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। अहिलेको वर्तमान तपाईँको गृहमन्त्री रमेश लेखक, उहाँले मानव बेचबिखनमा उहाँलाई तपाईँको आएन, उहाँले राजीनामा दिनु पर्दैन। अहिलेको तपाईँको परराष्ट्र मन्त्रीले शरणार्थी काण्डदेखि यहाँसम्म आएन, काण्डै काण्डले भरेको यो सरकारले राजीनामा दिएर हामी सरेन्डर गरेर ल जनताले के के गर्नुहुन्छ हामी मान्छौँ भन्नुपर्ने अवस्था होइन, हो कि होइन भन्नुहोस् न?
हो।
अनि हो भने गरे त यिनीहरूले गर्यो त।
अनि सुन्नुहोस् न, आरोप लागिरहेको छ, प्रमाणित त भएको छैन नि त।
ए बाबा, हामीलाई त आरोप लगाइयो नि त, हामी आरोप बनाएर खेदाइयो नि त, तर हामी भागेनौँ नि त। हामी यो आरोपलाई सहर्षका साथ, सङ्घर्षका साथ, आत्मविश्वासका साथ, हिम्मतका साथ जनताको अगाडि लान्छौँ भन्यो नि त। हिम्मत र दम छ भने अहिले देखाउनु गरौँ न त। हामी नागरिक बचाउ महाअभियान अगाडि आएको छ त फेरि पनि। तर यसलाई तहस नहस पार्ने केसम्म भने नेताहरूले, भ्रष्ट नेताहरूले तिन कुनैमा त ब्यालुन फुटाएको हो, सबै फुटिसकेको ब्यालुन अहिले पनि छ र त्यो ब्यालुन अझै छ, बाँकी छ, अवशेष बाँकी छ होइन। नागरिक बचाउ महाअभियान भन्ने अहिले पनि छ र भन्नेसम्मको कोसिस गरे होइन त, हिम्मत गरे किनभने भने तर सकिँदैन नि, त्यो गलत थियो नि त।
सकिनु भयो, त्यही भएर त भनिरहेको छु मैले तपाईँलाई, सकिनु भयो।
किन भन्दाखेरि यो त जनताको आवाज थियो, गरिब भुइँ मान्छेको आवाज थियो होइन, पीडित आवाजहरू थिए, सर्वहारा वर्गको आवाजहरू थियो। यो त तपाईँको भ्रष्टाचारको विरुद्धको आवाज थियो, यो त कुशासनको विरुद्धको आवाज थियो, यो त समग्र अर्थव्यवस्था नेपालको इतिहासमा कुन कुन पार्टीले के के अव्यवस्थाको विरुद्धमा लडे थाहा भएन, तर नेपालको इतिहासमा अर्थव्यवस्था गलत छ, यो अहिलेको वर्तमान अर्थव्यवस्था गलत छ भनेर इतिहासमा दर्ज गर्ने, सम्पूर्ण जनतालाई उदाङ्ग पारेर देखाइदिने त दुर्गा प्रसाई हो नि त। नेपालको अर्थव्यवस्था खराब छ, यो खराबबाट अब पार पाउनको लागि दुर्गा प्रसाईको अब नेतृत्व चाहिन्छ, दुर्गा प्रसाईको आवश्यकता छ, राष्ट्रवादीहरूको आवश्यकता छ भन्ने कुरा छर्लङ्ग भयो नि त। अब त्यसैले गर्दा म यो कुरा राख्न चाहन्छु।
ओके, एउटा कुरा भनिदिनुहोस्, तपाईँहरू सत्तामा आएपछि नेपालको कायापलट हुन्छ, नेपाल कायापलट हुन्छ? हेर्नुहोस् त, प्रचण्डजीले के भन्नुभएको थियो, 10 वर्षभित्र हामी यो देशलाई सिङ्गापुर बनाउँछौँ भन्नुभएको थियो।
सिम्पल इथिकल कुरा यस्तो होइन। हाम्रो
तपाईँका अध्यक्षज्यूले पनि त्यस्तै भन्नुहुन्छ बेला बेलामा चाहिँ।
यहाँ सुन्नुहोस्, हाम्रो त तपाईँको नारै हेर्नुहोस् न, नागरिक बचाउ, राष्ट्र पनि बचाउनु पर्यो, राष्ट्रियता पनि बचाउनु पर्यो, धर्म संस्कृति पनि बचाउनु पर्यो, आक्रमण भएको भएछ र नागरिकहरू पनि बचाउनु पर्यो। कस्तो राम्रो छ, सबै बचाउने मात्रै छ। हामी त बचाउने भनेर सुरु गरेको हो, उनीहरूले त मार्नेबाट सुरु गर्यो नि त। इतिहास हेर्नुहोस् त, केपी ओलीको इतिहास, झापाकाण्ड आन्दोलन मारेर सुरु गर्यो, प्रचण्डको इतिहास हेर्नुहोस् मारेरै सुरु गर्यो, सबैको इतिहास हेर्नुहोस् मारेरै सुरु गर्यो, नेपाली कङ्ग्रेसको इतिहास हेर्नुहोस् त, जनमुक्ति सेना गठन गरेर मारेर सुरु गर्यो, होइन? सबैले गुन्डागर्दी मारकाटबाट सुरु गर्यो। तर इतिहासमा, नेपालको इतिहासमा वर्तमान यो जुन महाअभियान मात्रै एउटा त्यस्तो अभियान हो जसले नागरिक बचाउनु पर्छ भनेर यसले सुरुवात गर्यो। सबै बचाउने, राष्ट्र सङ्कटमा छ, देश सङ्कटमा छ, देश बचाउँ, राष्ट्रियता सङ्कटमा छ, पहिचानहरू सङ्कटमा छ, त्यो बचाउँ, होइन? तपाईँको धर्म संस्कार संस्कृति सबैको अतिक्रमण पर्यो, त्यो बचाउँ, नागरिकहरू मरे, सबै डिप्रेसनमा गए, आज हाम्रो सबै युवा युवतीहरू तपाईँको नेपालमा केही गरी खाने अवस्थामा छैन, त्यो बचाउनु पर्छ, विदेशमा गएर फर्काएर ल्याउनु पर्छ, नेपालमा रोजगारीको सिर्जना गर्नुपर्छ र नेपालमा रहेका जति पनि तपाईँको स्रोत साधनहरू छ, नेपालको रिसोर्सेसहरू छ, अधिकतम अप्टिमम युटिलाइजेसन गरेर नेपाल र नेपाली नागरिकहरूको भविष्यलाई सुनिश्चित गर्नुपर्छ भने यति सुन्दर तपाईँको नागरिक बचाउ महाअभियान आयो नि त। अनि त्यसैले गर्दा यसले चाहिँ बचाउनु पर्छ भनेर सुरु गर्यो, तर फेरि राज्य चाहिँ यसलाई मार्न खोजिरहेको छ, सरकार मार्न खोजिरहेको छ। खबरदार, हामी प्रतिरोधको सिद्धान्त अपनायौँ भने के हुन्छ? उनीहरू जस्तै भयो भने के हुन्छ भन्नुहोस् त? अहिलेसम्म हामी प्रतिरोधको सिद्धान्त अपनाएका छैनौँ र कुनै दिन यस्तो दिन आउनेछ, प्रत्येक घरबाट नागरिक बचाउ महाअभियानले प्रतिरोधको सिद्धान्त अपनाउने बाध्य हुनेछ। यो लेखेर राख्नु, बाध्य।
तपाईँहरू बाध्य हुनुहुनेछ।
कुनै दिन लेखेर राख्नुहोस्, ढिलो चाँडो हो। म तपाईँलाई के भन्छु भने नागरिक बचाउ महाअभियानको जुन अहिले सङ्गठनिक संरचना जुन किसिमले गइरहेको छ र लगिरहेको छौँ, कुनै दिन बाध्य भएर हामी जे पनि जस्तो सुकै अवस्था पनि गर्नुपर्ने दिन आउन सक्छ।
हस्, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार तपाईँहरूलाई पनि।